कहाँको मान्छेले भन्न पठाउनु भयो।
बुवा नमस्कार।
त्यसलाई मिसलाई नमस्ते भन्नु त।
नमस्ते बाबु, नमस्ते।
नमस्ते।
हजुरको नाम के हो नि?
एकदम भुसाल।
ए, कति वर्ष हुनुभयो?
म अब 83 वर्षको भयो, 73 वर्षको,
83? 73?
73।
73, 10 साले।
ए ए।
पर्वत जिल्ला वागी गाविस वडा नम्बर 4 लिसियामा घर। नाउँ हो मेरो एकदेउ भुसालको थर। उमेर अहिले मेरो 10 सालले 73 वर्षको भयो। बाबु कहाँकोले चाहिँ एउटा कविता भनिदिनुहोस् भन्नुभयो र आँटेको छु। हे 10 वर्षको थिएँ म त विवाहको दिन, पत्तो नपाई ठिक पारे आइसकेछन् लिन। फुलको माला स्वयंवर नलगाई हुन्न, जन्ती पर्से बन्नु पड्के बाजा बजे गुन्न लाभा अबिर। अचेता फुस्क पर्से जन्ती दुला फुरुक। चारै दिशा लिङ्गा गाडी कदमको थाम, राम्रा माथि झन राम्रो हेर राम राम। बाजा तालमा नाचेका छन् मङ्गलको स्वर, मन त मेरो उराटेको थियो घाना घोर। पड्के बन्दुक बाजाको स्वर, दिन राति सुनिन्थ्यो नि अगोर। अड्का बिसी लोक भन्छन् घर भेटी जन्ती, भार्य कर्ता कर्ता कुमचन्दन कि दन्की। कन्यादान माइतीको मान, मधु वर्ग गहना कपौडा। सिन्दुर हाल्न भन्न लागे उनै बाजे फेरि, माइती सबै भाग्नुपर्छ बस्नुहुन्न नि हेरी। यस्ता यस्ता क्षणका बाद जन्ती गर्न थाले, आँसु खसे बर र सम्पिदिए बाले। यामा मरुँदा रुँदै छरो सिन्दुर उज्यालो नआउँदै। पूर्व रातो भइसक्यो, रात्र बिति गयो, कुखुरीको बाले बासो ल उज्यालो भयो। डोलीमाथि रातो पर्छ विरहका बाजा, जन्म घर छुटो साथी रुँदै जान्छु आज। बाबाज्यूले कतिमा उठाउ आई अनुमा हुनुहुन्छ छमा कोही घुमाऊ आई। उता आमा घप्टी परिन् बाबा दाजु फेरि, सुक सुक घुङ्क घुङ्क गर्दै बाटो हेरी। कैदेउली र मडेउलीले चौर डोलाएर चतुर्थीको सुरु भयो पर्ती बोलाएर। अलि मन त उज्यालो आयो माइती घर डाँडैले नि छेकियो। कपडा र गहनाले झल्किएकी रहेछु, गाउँलेका साथीहरू हेर्न आउँदा झोक्रिएकी म छु। रस्ता कुरी टन टन बाटो छेक्ने थिति, दस्तुरली खुसी भई छोड्ने चलन थितिए। जन्ती भतेर मर्दैको अब भान्सा दाल भात तरकारी आई भुटु
यो हजुरले आफै लेख्नुभएको बुवा? आफैले हो यस्तो?
आफैले हो, आफै।
अनि किताबहरू लेख्नुभएको छ? कापीमा लेख्नुभएको छ?
किताबहरू पढेको बाबुले,
अनि यो किताब आफै लेख्नुभएको छ?
अनि छोरी पुकार गरी पुकार गर्ने किताब पढ्थ्यो।
ए, अनि यो स्वर कस्तो मिठो, कसरी आयो?
उहाँले त्यो
कसरी गाउनुभयो यति मिठो? गाउनुहोस् त अलिकति।
हे ग्रहवेदी मूर्ति पूजा थाली कप हेरी,
हात जोड्नु पर्दैन, ठक्क हातमा ठक्क हातमा कौन छ कि दाइ, ठक्क
अँ।
ग्रहवेदी मूर्ति पूजा थाली कप हेरी, साई मन्दिरको खेला भयो रोटी कसरी खुवाउने, दुइक लगाई दुलैलाई फेरि पनि रुवाउने।
बसेर।
आमा बाबा संसारी खेलैमा म त परो नछुट्ने जेलैमा। मनका दुःख सोची सोची पुगिनौलो घरमा, मलाई जति कसलाई पर्ला भित्रभित्र मर्म। पोर्सिएर लाली टिका लगाइदिए माथमा, नन्द सासु अमाजुको थिएँ म त साथमा। धानमाथि बाउलेको बती कुची कुची पुगे म भान्सैमा।
ढोग दिए पाथी भरे कहिले, रातो दिन एकै नास देख्न थालेँ मैले। त्यो रात मलाई महिना जस्तो भयो आज ढेर, नौला गाउँमा नौलै ठाउँमा के बताम्ने ढेर। हुनुन् देवर नचिनेका जेठाजु छन् कता हो, जेठानी र देउरानीलाई नचिनेर म त अलिअलि याद गर्न हो थाहा हो अलि घरको जान धन्दा हो र कामको। पँधेरो र पाइपात हिँड्ने बस्ने ठाउँ, जग्गाको र गाई बस्तु मानिसका नाउँ, चाल चाल जानिसकी घरको फेरि धन्दा, घरमा माया लाग्न थालो माइततिर भन्दा। प्यारा साथी सँगै नि मेरा आमा बाबु सम्झेर नि के भयो। जोबान चढो प्रेम बढो मेरा स्वामीसित, घरभरि छोराछोरी हितैमाथि हित। बाजी बजै स्वर्गवास भाइको अंश भयो, एउटा घरमा चार पाँच मन त मेरो रह्यो। आओ टाठा बाठा जेठा बाजु आओ देवर, निठुरे छन् देउरानी जेठानी। मेरा कसम ईश्वर समान भन्दैछु यो मनले, फुटे चोलो थोत्रो सारी लाएकी जतनले। जान्छु परदेश भन्न लागे ऋणको डर मानी, भन्नु मलाई गाह्रो लाग्यो जानी किन जानिए। गाउँको बारी गैराको आओ खेत, बन्धकीमा साहुले नि जोतेर। स्वामी विदेश गए पनि मनमा घरिघरि, चिठी पत्र दिनु होला न याद गरी गरी। दिन त बित्यो झल्को लागि रातको सम्झनाले, खसम जाँदा भित्री देशमा म त रुन थालेँ। मेरो माया कति दिन हो रुनी हो, रुँदा रुँदै जेन मेरो न्याय तोरी हो।
ल बधाई छ, ल धन्यवाद।
साह्रै मिठो, कति मिठो।
ल।